आज गोवर्धन पूजा महापूजा नेपाल सम्मत 1144 प्रारम्भ। विश्व मधुमेह दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै। दूरसञ्चार प्राधिकरणले काट्यो पत्र, 24 घण्टामा टिकटक बन्द हुने दावी। काठमाडौँ महानगरपालिकाले तोकेको स्टलबाट फूल बेच्दा घर फर्किने भाडा समेत नउठेको फूल व्यवसायीको गुनासो। कोरोला नाका खुल्यो, उपल्लो मुस्ताङवासीमा खुसियाली। टिकटक प्रतिबन्धबारे रवि लामिछानेको टिप्पणी, कैयौं नेता भ्रष्ट होलान्, के अब पार्टी नै बन्द गरिदिने त? सरकारले टिकटक प्रतिबन्ध गरेर अधिनायकवादको नयाँ अध्याय प्रारम्भ गरेको र तुरुन्त यसलाई फिर्ता लिनुपर्ने राप्रपाको भनाई। चेपाङसँग तिहार मनाउन पर्यटन मन्त्री चितवनमा। काठमाडौँको पोतली सडकमा रहेको लुम्बिनी तन्दुरीमा भएको आगलागी नियन्त्रित। भेरी नदीमा खसेर नेपाली काङ्ग्रेसका नेता बेपत्ता। रुखबाट लडेर मकवानपुरको मनहरीमा एक महिलाको मृत्यु। मधेसको अनौठो परम्परा, सुँगुरलाई पशुले मार्न लगाएर मनाइयो हुराहुरी। समानान्तर कमिटी गठन गर्नेलाई जसपाले कारबाही प्रक्रिया अगाडि बढाएको दावी। चिकित्सा शिक्षा ऐन संशोधन हुने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। दशैंका लागि ल्याइएको भेडा च्याङ्रा तिहारमा पनि बिकेनन्। टिकटकमाथिको प्रतिबन्ध निरङ्कुशताको बाटो रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। मोरङको ओर्लाबारीमा भीषण आगजनी, 28 जना घाइते। नियमनका नाममा प्लेटफर्म नै बन्द गर्नु उचित नरहेको शङ्कर पोखरेलको भनाई। टिकटक बन्द गर्ने सरकारको निर्णयमा के भन्छन् त टिकटकका क्रिएटरहरू, सोबारे जानकारी। उपत्यकामा ड्रोनबाट अवच्छिन्नित गतिविधिको निगरानी, रातभर देउसी खेल्न दिने निर्णय। टिकटक बन्द गर्नु प्रचण्ड सरकारको तानाशाही मनोप्रविधि रहेको सांसद सुनिल शर्माको भनाई। सरकारले भूकम्प पीडितलाई द्रुत गतिमा सेवा दिनुपर्ने झलनाथ खनालको दावी। पूर्व प्रधानमन्त्री क्यामरुन बेलायतको विदेश मन्त्रीमा नियुक्त। दिवालीले पुनः बढायो दिल्लीको प्रदूषण, कृत्रिम वर्षाको तयारी। र क्रिकेटर गुलसन झालाई गृह जिल्ला सर्लाहीमा अभिनन्दन। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 28 गते मंगलबार, नोभेम्बर 14 तारिक, गोवर्धन पूजा महापूजा, नेपाल सम्मत 1144 प्रारम्भ, विश्व मधुमेह दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आज गोवर्धन पूजा अर्थात् यमपञ्चकको चौथो दिन काग, कुकुर, गाई हुँदै आजको दिन प्राचीन कृषि कार्यमा संलग्न जीव गोरुको पूजा गर्ने गरिन्छ। कृषि प्रधान देश नेपालमा आजको दिनले आफ्नो अंश आनुवांशिक पहिचान गुमाएर साँडेबाट हल गोरुमा परिणत भएको जीवले पनि हाम्रो कृषि जीवनमा राखेको महत्वको कारण सम्झने उल्लेख गरिएको छ। भगवान श्रीकृष्णले स्वर्गका राजा इन्द्रको क्रोधबाट गोकुलस्थित द्वारिका वासिकाहरूमा आइपरेको अविरल वर्षाबाट निम्तिएको महाविपत्तिबाट बचाउन आफ्नो कान्छी औँलाले गोवर्धन पर्वतलाई उठाएर त्यसमुनि द्वारिकावासीहरूलाई ओत लगाएर बचाएको श्रीमद् भागवत गीतामा उल्लेख छ। भगवान श्रीकृष्णसँगै आजकै दिन इन्द्रले आफ्नो क्रोधयुक्त व्यवहारप्रति खेद प्रकट गरेको र माफी मागेको पनि उल्लेख छ। आजको दिन श्रीकृष्णले आफ्नो औँलाले उठाउनु भएको यही गोवर्धन पर्वतको पूजा गरिन्छ। यसरी गोवर्धन पर्वतको पूजा आजा गर्दा गाई वस्तुको गोबरलाई नै गोवर्धन पर्वतको प्रतीकको रूपमा पूज्ने चलन रहेको छ। गोवर्धनका साथ आज गोरुको पनि पूजा गरिन्छ र यस साथसाथै कृषि औजारहरूको पनि पूजा गर्ने प्रचलन रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय अनुसार टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सामाजिक द्वन्द्व फैल्याएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको थियो। लगत्तै दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भने, हामीले टिकटकलाई पनि इमेल लेखेका छौँ, 24 घण्टामा ब्लक हुन्छ होला, उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले तोकेको भिरकुटी मण्डपको स्टलबाट फूल बिक्री नभएको भन्दै व्यापारीले दुखेसो गरेका छन्। काठमाडौँ महानगरपालिकाले भिरकुटी मण्डप, एयरपोर्ट तिनकुने, हाँडेगाउँ र बालाजु भ्याली कोल्ड स्टोर छेउमा फूल बिक्रीका लागि ठाउँ तोकेर ती ठाउँबाट फूल बिक्री भइरहेको जनाएको छ। तर त्यो ठाउँबाट फूल बिक्री गरिरहेका किसानले भने समयमै प्रचार हुन नसक्दा फूल बिक्रीमा कमी आएको बताएका छन्। सोमबार भिरकुटी मण्डपका फूल व्यापारीहरूले निश्चित ठाउँमा तोकेको ठाउँमा बिक्री गर्नु राम्रो भए पनि ठाउँबारे समयमै प्रचार हुन नसक्दा सोचे अनुसारको बिक्री हुन नसकेको बताएका हुन्। व्यापारी मंगेश लिम्बुले आफूहरू मर्कामा परेको बताउँछन्। फुटपाथ राख्नुभन्दा यहाँ व्यवस्थापन गर्नु राम्रो भए पनि विज्ञापनमा ढिलाइ गर्नका समस्याले यस्तो भएको उनको भनाइ छ। व्यापारी लिम्बूले भने, निश्चित ठाउँ तोक्नु अत्यन्तै राम्रो हो। विज्ञापन 15 दिन अगाडि गरेको भए व्यापारी र किसानलाई मर्का पर्ने थिएन। जानकारी भएको मान्छे फुल लिन किन्न आउँथे। यस्तै काभ्रेको कोशीपारीबाट फुल बेच्न भृकुटी मण्डप आउनुभएका व्यापारी सुजन श्रेष्ठले पनि भृकुटी मण्डप कोल्टी ठाउँमा भएकाले पनि उहाँले गाडीको भाडा समेत नउठेको बताउनुभयो। उहाँले भन्नुभयो, भृकुटी मण्डप कोल्टे ठाउँ भएकाले पनि फुल बेच्न पाएनौँ, ग्राहक आएनन्, गाडी भाडा समेत उठेन, घर जानलाई उल्टै ऋण काटेर जानुपर्ने भयो। यहाँ राखेर महानगरपालिकाले धेरै नराम्रो गर्यो, उनको भनाइ छ। मुस्ताङमा रहेको चीनसँगको कुरुला नाका खुलेको छ। सोमबारबाट नाका खुलेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आज बिहानबाट नै दुवै देशका आधिकारिक रूपमा नै औपचारिक रूपमा नाका सञ्चालनका लागि उद्घाटन भएको हो। जिल्ला प्रशासन कार्यालय मुस्ताङले झण्डै 1000 सीमा पारका लागि पास वितरण गरेको छ। मुस्ताङको लोधेकर, दामोदर कुञ्ज गाउँपालिका र लोमाथाङ गाउँपालिकाका स्थानीयहरूलाई पास वितरण गरेको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। सीमापार पास प्राप्त गरेका मध्ये कतिपय चीनतर्फ गएका छन्। नाका खुलेसँगै उत्तरी मुस्ताङका नागरिकमा खुसियाली छाएको छ। 2076 साल अगाडि वर्षमा दुई पटक कुरुला नाकामा नजिकै मेला लाग्ने गर्थ्यो। त्यही मेलाबाट खरिद गरेका सामान बेचेर मुस्ताङवासीहरूले दैनिकी चलाउँथे। तिहार बिदा सुरु भइसकेका बेलामा सोमबार बसेको मन्त्रीपरिषद बैठकले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। सामाजिक सद्भाव बिथोलिएको कारण देखाएर सरकारले गरेको निर्णय तत्काल कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टिकटकलाई प्रतिबन्ध गर्नका लागि एक खालको राजनैतिक सहमति नै रहेको बताएकी छन्। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने गरेको निर्णयप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक तथा ट्विटर मार्फत टिप्पणी गर्दै सामाजिक सञ्जाललाई बन्द नगरेर नियमन गर्नुपर्नेमा जोड दिएका छन्। लामिछानेले समस्या प्लेटफर्मको नभइकन सामग्रीको रहेको र अराजकताको माध्यमको नभएर अभिव्यक्तिको रहेको बताएका छन्। उनले टिकटकका कैयौं उपयोगकर्ता तथा सामग्री खराब रहेको तर सबै उपयोगकर्ता र सामग्री खराब नभएको तर्क गर्दै प्राविधिक रूपमा खराबलाई नियन्त्रण गर्न सकिने बताएका छन्। उनले भनेका छन्, टिकटकमा हालेको भिडियो रिलमा हाल्न मिल्छ, इन्स्टामा पनि हाल्न मिल्छ, फेसबुकमा पनि हाल्न मिल्छ। के सबै प्लेटफर्म बन्द गर्दै जाने हो त? राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले टिकटक प्रतिबन्ध गर्न लागेको प्रति आपत्ति जनाएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णयले अधिनायकवादको नयाँ अध्याय प्रारम्भ गरेको भन्दै सो निर्णय अस्वीकार्य, आपत्तिजनक र दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, चर्चित भिडियो प्लेटफर्म टिकटकलाई प्रतिबन्ध गरेर सरकार अधिनायकवादको नयाँ अध्याय प्रारम्भ गरेको छ, जुन अस्वीकार्य, आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको छ। लोकतन्त्रको विधि पद्धति बसाल्ने, विकृति विसङ्गति रोक्ने, नियमन गर्ने कुरा प्रावधान हुने तर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुरा स्वीकार्य नहुने उनको भनाइरहेको छ। हिजो कसैले गरेको थियो भने त्यो गलत हो, आज कसैले गर्छ भने त्यो पनि गलत हो, भोलि कसैले गर्छ भने यो पनि गलत हो, श्रेष्ठले लेखेका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चेपाङ समुदायसँग तिहार मनाउनका लागि चितवन आएको बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले चेपाङ समुदायसँग तिहार मनाउन आफू चितवन आएको बताएका हुन्। उनले भने, चेपाङ समुदायको तिहार कसरी मनाउँदो रहेछन् हेर्नु छ, उनीहरूसँग बसेर देउसी भैलो खेल्नु छ। नेपालमा चेपाङ समुदायको धर्म संस्कृति भाषा लोप हुने खतरा बढेको उनको भनाइ छ। उनले भने, चेपाङको धर्म संस्कृतिलाई पर्यटनसँग जोड्न जरुरी छ। मान्छेहरू पुरानो संस्कृति हेर्ने इच्छा गरेको देखिएको बताउँदै उनले चेपाङ समुदायको धर्म संस्कृति र भाषा संरक्षण गरेर पर्यटनसँग जोड्नुपर्ने बताए। उनीहरूको भाषा, धर्म र संस्कृति लोप भए नेपाल बहुजाति, बहुधार्मिक, भाषिक, सांस्कृतिक देश भन्न नसकिने उनको भनाइरहेको छ। फरक प्रसङ्गमा उनले भरतपुर विमानस्थलको धावनमार्ग 400 मिटर थप गर्ने गरी काम भइरहेको बताएका छन्। काठमाडौँको पुतली सडकमा रहेको लुम्बिनी तन्दुरीमा भएको आगलागी नियन्त्रणमा आएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सोमबार दिउँसो एक घरको 4 तलामाथि रहेको लुम्बिनी तन्दुरीमा आगलागी भएको थियो। आगो काठमाडौँ महानगर, नेपाल प्रहरी लगायतको दमकलको टोलीले नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता उपरीक्षक एसपी कुमुद ढुङ्गेलले जानकारी दिएका हुन्। उनका अनुसार आगलागीको कारण खुलेको छैन र क्षतिको विवरण पनि आउने क्रममा छ। आइतबार राहत सामग्री लिएर नलगाड नगरपालिका 13 मा पुगेका हेलिकप्टर ल्यान्ड गर्न खोज्दा खच्चरको भागदौड हुँदा एकजना भेरी नदीमा खसेर बेपत्ता भएका छन्। गत कार्तिक 17 गते मध्यरातमा गएको विनाशकारी भूकम्पका पीडितलाई राहत लिएर आएको हेलिकप्टर ल्यान्ड गर्दा खच्चरको भागदौड भएको थियो। सो बेला नलगाड नगरपालिका 13 का 50 वर्षका केशव मल्ल भेरी नदीमा खसेर बेपत्ता भएका हुन्। भौगोलिक विकटता, दुर्गम बस्तीमा मोटर बाटो नभएपछि भूकम्प पीडितलाई राहत सामग्री लिएर हेलिकप्टर आउने गरेको छ। बेपत्ता हुने मल्ल नेपाली काङ्ग्रेसको वडा समिति सभापति केशव मल्ल रहनुभएको कांग्रेस प्रवक्ता छवि पन्तको भनाइरहेको छ। बाटोमा हिँडिरहेका मल्ललाई खच्चरले ठक्कर दिएपछि भेरी नदीमा खसेर बेपत्ता भएका हुन्। भेरी नदीमा बेपत्ता मल्लको स्थानीयले खोजी कार्य जारी राखेका छन्। नेपाली कांग्रेस जाजरकोट प्रवक्ता पन्तले बेपत्ता मल्लको खोजी कार्यमा लाग्न स्थानीयलाई आग्रह गरेका छन्। मकवानपुरको मनहरीमा घाँस काट्न गएकी एक महिलाको रुखबाट लडेर ज्यान गएको छ। मनहरी गाउँपालिका 7 रमौलीकी रिता सुनारी मगरको रुखबाट लडेर सोमबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मकवानपुरका प्रहरी प्रवक्ता लक्ष्मी भण्डारीका अनुसार 28 वर्षीय मगर सोमबार बिहान 8 बजे स्थानीय रमौली जंगलमा घाँस काट्न गएकोमा रुखबाट लडेर घाइते भएपछि चितवन स्थित नयाँ मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। मगरको उपचारकै क्रममा बिहान 10:20 चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाबारेमा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। कलिलो सुँगुरलाई पशुले मार्न लगाएर सिराहाको कल्याणपुर नगरपालिका 5 चिकनामा हुराहुरी मनाइएको छ। सुँगुरलाई बाँधेर बलिया गाई, भैँसी र गोरुबाट मार्न लगाउने खेललाई हुराहुरी भनिन्छ। यो एक प्रकारको अनौठो र हिंसात्मक खेल हो। सुँगुरलाई लखेटी लखेटी मारिएको बेला ढोल बजाइन्छ। लक्ष्मी पूजा अर्थात् दीपावलीको बिहानपल्ट मधेस तराईमा हुराहुरी मनाइन्छ। विगतमा प्राय गाउँमा हुराहुरी मनाइन्थ्यो, तर पछिल्लो समय लोप हुन लागेपछि कल्याणपुर 5 का वडाध्यक्ष कुलदीप यादवले हुराहुरीलाई निरन्तरता दिएका हुन्। उनले 5000 रुपियाँमा एउटा सुँगुर किनेर हुराहुरी खुला चौरमा आयोजना गरे। उक्त सुँगुरलाई डोरीले बाँधेर पशु चौपायाबाट मार्न लगाइयो। सुँगुरलाई मार्नका लागि गाउँका सयौं व्यक्ति गाई, गोरु र भैँसी लिएर त्यहाँ पुगेका थिए। खुला चौरमा सुँगुरलाई गाई, भैँसी र गोरुले लखटी लखटी मार्दा ठूलो संख्यामा मानिस उपस्थित भएका थिए, तर माया कसैलाई लागेन, बरु उनीहरूले यसलाई मनोरञ्जनको रूपमा लिए। स्थानीय योगेश यादवका अनुसार सुँगुरलाई गाउँकै अशोक खर्गा यादवको गाईले मारेको छ। सुँगुरको मृत्युपछि डोम समुदायका व्यक्तिलाई सुम्पिएको छ। वडाध्यक्ष यादवले हुरोरी समयौंदेखि मनाइने परम्परा भएको भन्दै हरेक वर्ष जस्तै अहिले पनि हुराहुरी मनाएको बताएका हुन्। उनले हुराहुरी किन मनाइन्छ भन्ने बारेमा भने केही बताएनन्। जनता समाजवादी पार्टी नेपालले सप्तरी जिल्लामा पार्टीको समानान्तर कमिटी अगाडि बढाउन नेता कार्यकर्तालाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले सिराहाको लाहानमा कार्तिक 22 गते मध्य प्रदेशका नेता तथा कार्यकर्तालाई प्रशिक्षण दिइरहेका बेलामा सप्तरीमा उमेश यादवको नेतृत्वमा समानान्तर कमिटी गठन भएको थियो। जसपा कार्यकारिणी सदस्य रेणु यादव, केन्द्रीय सदस्य शैलेन्द्र शाह लगायतको उपस्थितिमा जिल्ला भेला गरी समानान्तर कमिटी बनाएपछि सो पार्टीका जिल्ला अध्यक्ष केदार यादव नेतृत्वको जिल्ला कमिटीले उनीहरूलाई कारबाहीका लागि सिफारिस गरेको हो। यादवले भने जिल्लाका नेता तथा कार्यकर्तालाई भ्रमित गरेर केही व्यक्तिहरूले अर्को कमिटी गठन गरेका छन्। यो पार्टीको विधान र विपरीत हो। हामीले जिल्ला कमिटीको बैठकबाट ती नेताहरूलाई कारबाहीका लागि सिफारिस गरेका छौं, उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले चिकित्सा शिक्षा ऐन छिट्टै संशोधन गर्ने बताएका छन्। काभ्रेपलाञ्चोकको मण्डन देउपुर नगरपालिका 10 चण्डेनी मण्डन स्वास्थ्य चौकी भवन उद्घाटन गर्दै उनले आफ्नै मुलुकमा चिकित्सक र नर्स बन्नका लागि धेरै रकम तिरेर विदेश जान नपर्ने अवस्था सिर्जना गर्ने बताएका छन्। वर्षौंदेखि रोकिएको काम अब सुरु गर्छौं, मन्त्री बस्नेतले भने पढाइसँगै रोजगारीको व्यवस्था पनि गर्छौं। यसै गरी एकातिर गाउँमा महिला स्वास्थ्य स्वयंसेवकहरूको लागि सधैँभरि स्वास्थ्य स्वयंसेवी भएर बस्नु परेको र अर्कोतिर लाखौं रुपियाँ खर्चेर गएको र पढेका चिकित्सक र नर्सहरू विदेश पलायन भएको अवस्थामा सरकारले त्यसलाई व्यवस्थित गर्ने उनको भनाइ छ। वर्तमान अवस्थामा मुलुकका 48,000 नर्स र 5,000 चिकित्सक आवश्यक रहेको पनि उनको भनाइरहेको छ। हालसम्म 31,000 नर्स र झण्डै 1,000 मात्रै चिकित्सकको दरबन्दी रहेको छ। कास्कीको माछापुच्छ्रेका मिनबहादुर गुरुङ असोज 26 गते पूर्वी डोल्पादेखि मुस्ताङ हुँदै 700 च्याङ्रा लिएर आए। बागलुङसम्म आउँदा उनले जम्मा 37वटा मात्रै च्याङ्राको व्यापार गरे। बागलुङ पर्वत कास्की हुँदै तनहुसम्म गुरुङले च्याङ्रा पुर्याए, तर बिक्री सबै हुन सकेनन्। 354वटा मात्रै बिक्री भए। दशैं सकिएपछि गुरुङले बाँकी रहेका 346 च्याङ्रा आफ्नो गाउँ लिएर फर्किए। केही समय गाउँमै घाँस र दाना खुवाएर पालेपछि अहिले तिहारका लागि फेरि पर्वत हुँदै बागलुङसम्म च्याङ्रा लिएर आएका छन्। दशैंका लागि ल्याएका च्याङ्रा तिहारसम्म पनि नबिक्दा उनी साह्रै तनावमा देखिन्छन्। दशैंका लागि भन्दा अहिले च्याङ्राको मूल्यमा कमी भएकाले बिक्री भइरहेको छ। पोहोर परार साल 1000 खरिद गरेर ल्याए पनि दशैंमा सबै बिक्री हुन्थ्यो, गुरुङ बताउँछन्। यसपालि सोचेअनुसार व्यापार भएन। उनले भने वर्षौंदेखि भेडा च्याङ्राको व्यापार गर्दै आएका गुरुङलाई यसपालि आर्थिक मन्दीको कारण ठूलो समस्या परेको छ। तिहारको दिनसम्म सबै च्याङ्रा सक्ने योजना छ। कम मूल्यमा दिन थालेपछि दशैंको तुलनामा यसपालि अलि बढी बिक्री भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिकटकमाथिको प्रतिबन्ध अनुचित र अनुपयुक्त भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल टिकटक बन्द गर्ने मन्त्रिपरिषदको निर्णयपछि अध्यक्ष लिङ्गदेनले यो निर्णय निरङ्कुशताको बाटो भएको समेत उल्लेख गरेका छन्। प्रजातन्त्र, मानव अधिकार र अभिव्यक्ति स्वतन्त्रताको ठूला ठूला घ्वाँसहरू दिनेहरूबाट टिकटकमाथिको प्रतिबन्ध अनुचित र अनुपयुक्त छ। यो निर्णय निरङ्कुशताको बाटो हो। उनले लेखेका छन्, कुनै पनि प्रकारका सामाजिक सञ्जालबाट हुन सक्ने विकृतिको नियमन र नियन्त्रण आवश्यक छ, तर त्यही नाममा प्रतिबन्ध गर्न स्वीकार्य गरिँदैन। अध्यक्ष लिङ्गदेनले अभिव्यक्ति स्वतन्त्रतामाथिको लगाइने अंकुशको विरोध गरिने जनाएका छन्। उनले भनेका छन्, आजबाट टिकटकमाथिको प्रतिबन्ध सुरुवात मात्रै हो। भोलि एक्स, ट्विटर, फेसबुक आदिमा प्रतिबन्ध हुन सक्छ। कुनै पनि नाममा अभिव्यक्ति स्वतन्त्रतामाथि लगाएको अंकुशको विरोध गरिन्छ। अध्यक्ष लिङ्गदेनले टिकटकमाथिको प्रतिबन्ध अविलम्ब फिर्ता लिन माग गरेका छन्। पूर्वी मोरङको उर्लाबारी 7 बगर गाछी स्थित दीपक कार्कीको घरमा सञ्चालित सुन पसलमा आगलागी हुँदा 4 प्रहरीसहित 28 जना जलेर सख्त घाइते भएका छन्। आगोमा परेका प्रायको शरीर कम्तीमा 50% सम्म जलेको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दालका अनुसार पसलमा आगलागी भएसँगै खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट भएको थियो। आगो निभाउन पुगेका सर्वसाधारण र प्रहरी आगोको ज्वालामा परेका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। महासचिव पोखरेलले नियमनका नाममा प्लेटफर्म नै बन्द गर्नु उचित नभएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, नियमनकारी कानून बनाउँदा विरोध गर्ने तर नियामकको नाममा छनौट आधारित प्लेटफर्म नै बन्द गर्नु उचित भएन है। अराजकता र छाडापनका लागि कुनै एक प्लेटफर्मको मात्रै प्रयोग भएको छ वा हुन्छ भन्ने कुरा सत्य होइन। महासचिव पोखरेलले विषयमा आधारित नियमन नै अराजकता र छाडापनमा रोक्न उपयुक्त हुने बाटो भएको भन्दै यसमा ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो। सरकारले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेसँगै सामाजिक सञ्जालमा नयाँ बहस सुरु भएको छ। समाज टिकटकका कारण विभिन्न विकृति फैलिएको भन्दै केही समयका लागि टिकटक बन्द गर्न लागि सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री रेखा शर्माको भनाइ छ। सरकारले गरेको यस निर्णयलाई लिएर राजनीतिविदमा फरक धार देखिएको छ। यसैबीच सत्तारूढ घटक नेपाली कांग्रेसका महामन्त्री गगन थापाले टिकटक बन्द गरेर उल्टो बाटो हिँडेको टिप्पणी गरेका छन्। यस्तै टिकटकमा आफू सक्रिय राखेर विभिन्न तवरबाट आम्दानी गर्दै आएका टिकटकरले भने सरकारको यस निर्णयको चर्को आलोचना गरेका छन्। टिकटकमा सक्रिय मोडल कविता नेपाली टिकटक बन्द गर्ने सरकारको निर्णय पूर्ण रूपमा गलत भएको बताउँछिन्। सरकारले किन यस्तो गरेको हामीलाई थाहा छैन, तर यस किसिमको निर्णय गलत हो उनी भन्छिन्। यस्तै चर्चित टिकटकर प्रिन्सी खतिवड़ाले रोजगारीको अभाव भएको अवस्थामा टिकटककै कारण धेरैजनाले गुजारा चलाउन सकिरहेको अवस्थामा सरकारले टिकटक ब्यान गर्नु निर्णय गलत भएको बताउँछिन्। उनी भन्छन्, टिकटक प्रयोगकर्ताहरूलाई उपेक्षामा हेर्ने गरिन्छ, त्यसैले सरकारले पनि यस्तो निर्णय गर्नुमा हाम्रो प्रयासलाई हतोत्साहित बनाएको छ। अनि कलाकार प्रेरणा आचार्य मुन्नीले जहाँ अडियन्स हुन्छ त्यहाँ नै कला देखाउने बताउँछिन्। यस क्रममा टिकटक मार्फत धेरै दर्शक सामु पुगेको उनको भनाइ छ। काठमाडौँ उपत्यकामा तिहारमा हुन सक्ने अविच्छिन्न गतिविधि नियन्त्रण गर्न प्रहरीले ड्रोनबाट सुरक्षा निगरानी गर्न सुरु गरेको छ। अत्याधिक भिडभाड हुने ठाउँमा ड्रोनबाट गतिविधि निगरानी गर्न थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी भूपेन्द्र खत्रीले बताएका छन्। उनले भने, न्यू रोड र ठमेल जस्ता अत्याधिक आवतजावत हुने ठाउँमा ड्रोनबाट सुरक्षा निगरानी गरिरहेका छौँ। काठमाडौँ प्रहरीले सुरक्षा योजना बनाएर तिहारका लागि सुरक्षा परिचालन गरेको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सांसद डाक्टर सुनिल कुमार शर्माले नेपालमा टिकटक बन्द गरेर सरकारले नागरिकको वाक स्वतन्त्रतामाथि अंकुश लगाएको बताएका छन्। उनले सामाजिक सञ्जालको प्रयोगमा नियमन गर्नुको साटो सरकारले प्रतिबन्ध लगाउनु लोकतन्त्रमा नागरिकहरूको अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतामाथि अंकुश लगाएको प्रतिक्रिया दिएका छन्। सोमबार मन्त्रिपरिषदको बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सरकारको निर्णयको विरोध हुन थालेको छ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पश्चिम नेपालमा भूकम्प पीडितका लागि आवश्यक सेवा उपलब्ध गराउने कामलाई द्रुत गतिमा अगाडि बढाउन सरकारसँग माग गरेका छन्। जाडोले कठ्याङ्ग्रिएर भूकम्प पीडितहरू मर्नु परेको दुर्भाग्यपूर्ण समाचार आफूले सुनेको उल्लेख गर्दै सम्मानित नेता खनालले यस्तो अवस्था आउन नदिने गरी उनीहरूको सेवामा सरकार द्रुत गतिमा लाग्नुपर्ने बताएका हुन्। सोमबार काठमाडौँको डल्लो स्थित आफ्नै निवासमा आयोजित देउसी भैलो कार्यक्रममा बोल्दै उनले कतिपय पीडितहरूले अहिले पनि राहत र उद्धार पाउन नसकेको उल्लेख गर्दै त्यसको आवश्यक व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेका छन्। सम्मानित नेता खनालले तिहारलाई दिदीबहिनी र दाजुभाइको सम्बन्धको आत्मीयता बनाउने चाडको रूपमा लिनुपर्नेमा चित्रण गरे।